तँसँग यो बुक्का खाँदा त म भएन।
दर्शकबिन, यतिखेर चाहिँ हामी रौतामाई 4 पोखरीमा आइपुगेको छौँ। यहाँ चाहिँ दाताराम प्याकुरेल र उहाँको कान्छी श्रीमती यहाँ भन्नुभएको छ, यहाँ आइसक्नु भएको छ। र दाइ पनि यता आउनु न, दाइ दाजु आउनुहोस् न, यहाँ आउनुहोस्। हजुरले ल्याउनु भएको श्रीमती तपाईँको
हो अस्तिको दिन गएर लिएर आएको।
के नाम पर्यो हजुरको? कमला के अधिकारी। अब त प्याकुरेल हुन आउनुभयो यहाँ।
अलि भएको छैन, अब यहाँ यसो नगरिकन भएको छैन।
ए, त्यसो नगरी भएको छैन। अनि तपाईँको उहाँ के अरे उहाँको जेठी श्रीमती, अब तपाईँको सौतै भनौँ न, आउनु भएको छ। तपाईँको माइत चाहिँ कहाँ?
माइत मेरो उता भोजपुर पनि हो, यता चतरा पनि हो, विराटनगर पनि।
बिहे गर्नुभएको थियो कि थिएन?
छ नि बिहे गर्नु। यति धेरै लामो कुरा नसोध्नु है, जे छ त्यही सोध्नु। म बिरामी छु, के अरे त्यो बोलाउनु प्रेसर आएछ।
हजुर हजुर। ए अनि उहाँलाई
उहाँलाई चाहिँ बोलाउनु न पहिला।
किन बोलाउनु?
बोलाउनु परेन।
परेन, पहिले आफू बोलाएर आफूलाई के
के अरे म आफ्नो गरेर खाइरहेको थिएँ।
हजुर हजुर।
अब के अरे गाडीमा पनि त कति मान्छे हिँड्छन् होइन।
हजुर हजुर।
के अरे पहाड जाँदै थिएँ त्यतिखेर। कुन महिना थियो?
हजुर।
पुरानो लागेको बेला।
कुन महिना थियो? डालु खोला यस्तै मङ्सिर पुसको बेला।
हजुर हजुर।
डालु खोलामा पहाड हिँडेको, आफ्नो जन्म ठाउँ यता उदय के अरे यो रामपुरदेखि अगाडि मेघबारी उता पहाड।
हजुर हजुर।
त्यहाँ जाँदाखेरि के अरे मोटरसाइकल लिएर आउनुभएको थियो, बाटोमा भेटाएर।
ठिक छ यहाँ। हजुर।
बाटोमा भेटाएर है।
हजुर।
हिँड्नु किन, म पनि त्यो गाडीमा जानु आउन लागेको थिएँ इटहरीबाट। हिँडेर हिँडेर म पुऱ्याइदिन्छु भन्नुभयो, त्यो पुराणमा ल्याएर छोडिदिनु भयो। त्यहाँ पुराणबाट आएर दाइकोमा बसेर अनि भोलिपल्ट म पहाड गएँ।
हजुर।
अनि ए अब उहाँले के भन्नुभयो थाहा छैन मलाई।
रन्डीले नि 21 गते मङ्सिर हालेको थियो क्या बिहा।
कोठा के अरे कोठामा ल्याएर राखेको छ, के भन्नुभयो त्यो थाहा छैन।
भाइरल मेरो जन्म
बसेको के बसेको दालु खोलेर एक महिनापछि म घर गएँ। घर गएपछि उहाँले फोन गर्नुभयो, कहाँ छेस् भनेर। म घरमा छु भने।
के गर्नुभएको छ?
भोइस पनि छ उहाँले।
के भन्नुभएको छ भोइसमा चाहिँ?
के अरे आएर आएर बस। अब उहाँ बुढाबुढीको झगडा के हो मलाई थाहा छैन। कान्छी ल्याउँछु भने जिस्के के अब त्यो थाहा छैन। आएर बस अरे। त्यतिकै म किन चिन्नु नजानु, मैले उहाँलाई चिनेको पनि थिइनँ। मलाई माइती गाउँमा मुख देखाउने लायक छोडेकी छैन, म त्यसै आएको छुइनँ।
हजुर हजुर।
म काम गर्थेँ पथरीमा, बिरामी आमा बिरामी भएर विराटनगर काम गरेर गरेर म विराटनगर गएर आफै बिरामी परेर अहिले बिरामी नै छु म, त्यति बोल्न पनि सक्दिनँ, मेरो शरीरमा खुन छैन।
अनि यहाँ आउँछ त अनि
हजुर।
अनि जहाँ जान्छु पनि फलानाले त के अरे तिमीलाई लगेको अरे नि भन्ने के कसले भन्नु भने दातारामको बुढीले भन्नु भने।
हजुर हजुर।
अनि म रिसले नै आएको।
ए अहिले रिसले नै आउनुभएको?
हो, रिसले नै आएको। मारे मार्छन्, पाले पाल्छन्। अब म के अरे मैले सबै थोक त्यागेर आएको छु।
तपाईँ पनि एक्लै हुनुहुन्थ्यो, अनि त्यही भएपछि अब तपाईँ दाताराम प्याकुरेलसँग चाहिँ तपाईँहरू अहिले वैवाहिक जीवनमा अब बाँधिनु भयो। उहाँले पनि आउनुहोस् नै भन्नुभएको थियो पहिला चाहिँ।
उहाँहरू नै हो पहिला, उहाँकै श्रीमती हो बेइज्जत गर्ने। मेरो पनि इज्जत छ नि, म पनि छोरी मान्छे, मेरो आफ्नो छोरा, मेरो पनि त छोराछोरी छ नि, म आफ्नो छोराछोरी सम्हालेर बसेको थिएँ नि त।
हजुर हजुर।
किन बेइज्जत गर्नु, चिन्नु नजान्नु त्यत्तिकै। बाटोमा को हिँड्छन् को हिँड्दैनन् र सिटी चलाउने मान्छे सिटीमा कतिजना मान्छे बस्छन्, त्यसो भए भए बुढी हुन्छन्, आँखा लाउनु पनि तरिका हुन्छ नि।
हजुर हजुर। अब के गर्नुहुन्छ अब?
जुन घरमा भित्राउनु भएको छ त्यही घरमा बस्छु म काहीँ पनि।
यो घर किन्नु भयो तपाईँहरू यहाँ आएपछि?
मैले किनेको होइन, उहाँले किनेको।
उहाँले नै
एक रुपियाँ लागेको छैन। म आफ्नो एक रुपियाँ पनि दिनेवाला छैन, किन मेरो पनि त छोरा छ नि, मेरो छोरालाई पनि दिनुपर्छ नि। मैले टुरो गर्नु भएन, मैले कमाएको त मेरो छोरालाई हो।
भएन है।
बदनाम गर्ने फेरि गर्ने अनि अहिले आएर ठुलो कुरा गर्ने हुन्छ, बेइज्जत किन गर्नु? भोइस छ मसँग 2-3वटा पठाएको, किन नबोले कि म कहिले यसो पनि लाग्यो होइन, खुस्किएको छ कि। मैले मेरो आफ्नै भाउजूहरूसँग पनि कुरा गरेँ, को हो दिदी के अरे भाउजू यो आइमा यसरी आएर बस के अरे मासु खाँदै, मेरो बुढोले मासु के अरे खान्छ, म खाँदिनँ, म वैष्णव हो भन्ने उहीँ हुनुहुन्छ ऊ। त्यसो भने भने फकाएको त उहीँ हुनुहुन्छ, भोइस नै छ मसँग।
उहाँले नै फकाएर आउनु बस्नु भन्नुभयो
पहिला एक वर्ष पहिला फकाएको मलाई, उहीँ हुनुहुन्छ, म अगाडि नै भन्न सक्छु।
हजुर हजुर।
अनि भोइस मेसेज छ नि त।
आमा आमा तपाईँले त्यसो भन्नुभएको हो?
के अरे मासु, मेरो बुढो मासु खान्छ, म मासु खान्न। के अरे
बेचेर सम्पत्ति
मैले तपाईँको छोरालाई पनि पठाएको छु, मम्मीको मुख सम्हाल्नु, उहाँको छोरासँग पनि कुरा गरेँ, बाबु मम्मीलाई सम्हाल्नु, घर बिग्रियो भने नराम्रो बिग्रिन्छ, म घर बिगार्नै पऱ्यो भने फेरि नराम्रो बिगार्छु, म आफ्नो गरेर खाएको छु भनेको पनि थिएँ मैले उहाँको छोरालाई।
हजुर हजुर।
तपाईँ ठ्याक्कै यहाँ चाहिँ कहिले ल्याउनु भयो दाइले?
आज कति सोमबार एक हप्ता भयो आज कति।
अस्तिको दिन 3 दिन कि 4 दिन।
एक हप्ता भयो। नयाँ बेहुली भएर नयाँ घरमा छिर्नु भयो।
म जुन घरमा आएको छु त्यही घरमा जान्छु, बस्छु। जहाँ जसले कता कता हिँड भने जानेवाला छैन म। जतासुकै लैजाउन्, कानुनमा लैजाउन् कि जसो बोल्न त्यही हो मेरो, यही हो। फकाउने उहाँ हो पहिला, मैले नचिनी उहाँको श्रीमती
उहाँ भन्नाले के नाता पर्छ तपाईँको?
सौता दिदी।
दिदी। हजुर। अब दुवैजना मिलेर बस्दा त झन् राम्रो हुन्छ है।
म जान्न उहाँ, किन मेरो गल्ती छैन त, फकाएर बेइज्जत गर्नु त उहाँ हो नि त पहिला।
उहाँ
ए बाबा तपाईँको पनि त छोरी होला नि, भोलि पर्सि कसैले तपाईँ श्रीमतीलाई फलानु ठाउँले कसैको बुढीले आइज मेरो सौता बना भन्नु रिस उठ्दैन?
हजुर हजुर।
म त आफ्नो गरेर आफ्नो छोराछोरी पालेर बसेको मान्छे हो नि।
अब जे छ अब दाताराम दाईले दुईटा श्रीमती अब मिलाएर राख्नु पर्यो नि। अब बुढेसकालमा अब बिहे गरिहाल्नु भएको छ।
अब मिलाउने काम त उहाँको, मैले होइन। म त बस्दिनँ, म 45 लाग्यो, कमला हो।
तपाईँ कति वर्ष पुग्नुभयो? के नाम पो अरे हजुरको? कमला।
हजुर, म त बस्नेवाला छैन,
ए हजुर हजुर। दाई अब के गर्नुहुन्छ?
किन बेइज्जत गर्नु?
तपाईँलाई त एउटा
होइन मैले भने त
फकाउने त उहाँ हो नि।
खाप्लोमा दुईटा नाम्लो परिगयो।
नाम्लो मैले घर बनाएँ, जहाँ जहाँ घर बनाएँ, अब मेरो घर त यहाँ हो नि त, उहाँ म त भत्काइसकेँ मैले।
हजुर हजुर हजुर
अब यहाँ आएर बस्छन्, अँ ठिक छ भन्छन् भने ठिक छ।
हजुर हजुर।
मैले स्वास्नी श्रीमती हुन्, मैले
आमा यता आउनुहोस् त, के भन्नुहुन्छ तपाईँ?
पाल्ने कर्तव्य मेरो हो, बस्नु पऱ्यो मसँग।
आउनुहोस् यहाँ, आउनुहोस् ल।
म स्वास्नीले कता कता घर बनाएर हिँड्छ, त्यतै त्यतै म लुठो लुठो गरेर चाहिँ म हिँड्दिनँ।
राख्नुहुन्छ अरे त, यहाँ घर किन्नुभयो अब।
म अन्त जान्न, म पनि मेरो ठाउँ हो।
यहाँ आउनु न यहाँ।
मलाई पनि उसलाई हिजो भित्रको घर छ भने मेरो पनि भित्रको घर छ।
हजुर हजुर
घर भत्किसक्यो,
मेरा सासु ससुराले किनभने म छोड्दिनँ, मलाई खाना लाउन
हजुर।
बसेँ म खाना लाउन सबै थोक दिन्छु।
ऊ जहाँ जहाँ हिँड्छ, पहिले पनि कोइलाखत गरेर बसेको हो, सोध्नु त्यहीँ हुनुहुन्छ।
कमाउन जान पाइन्छ,
भरे रीति आएर मैले त सबै सरदम जोडेको हो।
अब अलिकति दाइ यता आउनु।
कमाउन नसक्ने बित्तिकै बुढो होइन, लोग्ने होइन, पैसा
अब यसो गर्नुहोस् न है,
मैले छोडेर
भए लोग्ने नभए होइन। के भन्न खोजेको यो
अब यहाँ सुन्नु आमा, तपाईँले जुन आफ्नो श्रीमानलाई खोज्नु
मैले हजुर
कस्तो खालको व्यवहार त?
भएको थियो होइन, हामीले भेटाइदिइसक्यौँ होइन।
अन्त पैसा भए चाहिँ लोग्ने अरे, नभए
हजुर
अब तपाईँहरू दुईजना छलफल गर्नुहोस् होइन, अब कानुनी प्रोसेसमा जानुहोस् होइन, कानुनी उपचार गर्नुहोस् तपाईँहरू।
नकमाए चाहिँ लोग्ने होइन। म घर आएँ फर्केर म होइन, कमाउन सक्दिनँ बाहिर गएर फर्केर आएँ अनि लोग्ने होइन म।
अब हामी कानुनभन्दा ठुलो त छैनौँ, हामीले त गर्ने केही पनि होइन होइन।
अनि
हजुर
त्यो भएको हुनाले तपाईँ अब कानुनमा गएर चाहिँ तपाईँ कानुनी उपचार गर्नुहोस् दुईजना।
पैसाको मतलब, यो पैसाको मतलब हो क्या।
अब तपाईँहरूको अलरेडी अगाडि पनि अब मुद्दा परिरहेको रहेछ, जसरी पनि तपाईँहरू मिल्नै पर्छ होइन।
हजुर।
अब त्यो हुनाले तपाईँहरू अब अदालतमा अब के कसरी छ होइन, भरिसके अब जे हुनु नहुनु भइसकेको रहेछ।
अब भोलि पछि उहीँ अदालतमा मिल्छ, सकियो।
अब उहाँले पनि त अब सबै कुरा अब भन्नै भएको छ, बस्नु म घर यहाँ किनेकै छु, अब दुवैजनालाई मिलाएर राख्छु भन्नुभएको छ।
मेरै मात्रै खुसीले मैले यो ल्याएको होइन क्या, म पनि कर परेर लिएर आएको। यसले त्यति नबोलिदिएको, यसले त्यति नबोलिदिएको हुन्थ्यो भनेदेखि मैले ल्याउन अहिले हम्मे पर्थ्यो।
तपाईँ पनि अब धेरै उमेर खानु भएको छ, उहाँ पनि उमेर खानु भएको छ।
मलाई केही चाहिएन, उमेर हुन्जेली चुसेर मेरो जवान फिर्ता दिउन्, सक्यो।
हजुर
म गरेर खान सक्दिनँ।
त्यो चाहिँ गएर उहाँ नारायणलाई माग्नु माथि,
त्यो उमेर हुन्जेली चुसेपछि छोराछोरी कसले हुर्कायो बढायो, एउटा व्यवस्था गरेर छोड्नुपर्छ।
त्यो कसैले गर्दैन। अहिले छोराछोरी बोलाइदिउँ, अहिले छोराछोरी अघि छोडिसकेको छ,
मलाई त्यसै छोड्न पाइँदैन। एउटा व्यवस्था बस्ने खाने, यहाँ बस यहाँ खा, के उसको पछि पछि लागेर हिँड्ने भने इन्डियामा भासिन्थेँ होला नि त, होइन?
जान्थिस् नि।
ऊ पाँचवटा खोजी हिँड्छ भने म त्यसको पछि लाग्ने हो र?
दातारामजी, कुरा त उहाँको ठिक छ, व्यवहार गराइदिए अघि पछि के हो तपाईँ आफै जान्नु।
मलाई पनि भित्रियाको घर छ नि।
त्यो त म आफै जानेको छु त।
अहिले कुरा गर्ने त उहाँको ठिक छ, यो कुरा त भनिने यही हो।
ठिक छ नि, एकदम गजब, मलाई पनि ठिक छ।
म 40 वर्षसम्म चाहिँ उसले चुसो होइन, जन्मायो
हजुर।
40 होइन 20-22 वर्ष जाऊ।
हुर्कायो, यस्ता भएछन् शरीर। उमेर चाहिँ
ए उमेर?
उमेर 40 वर्ष भयो बिहे गरेको, 42 सालमा गरेको बिहे।
हजुर हजुर।
नारायण त बुढो भएर गइसक्यो।
अनि त्यहाँदेखि त्यसो भनेर हुन्छ कि मलाई के गर्नुपर्छ, व्यवस्था बाँधिदिनुपर्छ, होइन भने
यो बक्सिङले थाहा पाइसकेँ मैले कतिको व्यवहार रहेछ भन्ने कुरो।
अब जे छ होइन, अब श्रीमान भेटाइसक्नु भएको छ।
खुल्लो पक्का हो
अब तपाईँहरू कानुनी प्रोसेसमा गएर तपाईँहरू चाहिँ होइन, अब कानुनी
म कानुनी उहाँले ठिक छ, ऊ जान्न भने म पनि आउँदिनँ होइन।
पछि पनि तपाईँलाई भकुर थिए क्या हो जस्तो लाग्यो मलाई।
त्यो त बोलीले नै भकुरेको हो क्या, भकुर।
ल अहिले भकुरेको विचारले चाहिँ तपाईँलाई उहाँ पनि भकुरेर तपाईँ अति नै हुनुभएको छ, अति नै हुनुभएको छ।
म अति भएर त यो गरेको त, अति भएर यो गरेको मैले।
ठिक छ,
अब उहाँ हेर्नुहोस् तपाईँको अब जुन होइन सौता नै भनौँ न, उहाँ आइसक्नु भएको छ काम गरेर, यो घर किन्नु भएको पनि रहेछ।
अहिले यत्रो मिडियामा त यसरी हात हाल्छ भन्दा अनि त्यहाँ घरमा मलाई छोड्ती माथि।
अब देखाउनु त पऱ्यो नि त। मेरो होइन, मेरो 30 लाखको घर बेचेको सम्पत्ति खोइ त, 30 लाखको सम्पत्ति देखाउनु पर्यो मलाई।
तपाईँलाई 30 लाख
मेरा छोरा छन्, छोरी छन्, नाति नातिना छन्, बुहारी सुत्केरी भए अस्ति खर्च गरेँ, छोराको ऋण थियो, छोराको ऋण तिरेँ, अनि यहाँ पनि खर्च गरेँ।
लेखा पढी चाहियो क्या, औँलाले भाँचेर हुन्छ। मैले पनि घर बनाउँदा दुईजना भएर बनाएको, अहिले मेरो घर खोइ त, मेरो घर खोइ, म गुवालीमा छु, मलाई घर
30 लाख पैसा ल्याएर यो घर किन्नु भएको?
30 लाख पैसा ल्याएर यहाँ घर किने, 5 लाख 5.5 लाख कति भयो खर्च भयो नि, आते
व्यवस्था हुनु पर्यो नि त। ऊ जेसुकै गर्नु,
हजुर।
जाते गर्दा गर्दा पास गर्दा
2 लाख ऋण थियो, लेखा पढी छ उहाँ,
ए
अनि
म निकालेर लाएको
ल
4-5 लाख
फोटोकपी।
ठिकै छ, त्यो तपाईँहरूको घर व्यवहारको कुरा हो होइन दाइ।
3-4 लाख रुपियाँ छोराको ऋण तिर्ने।
अब म दाताराम प्याकुरेल दाइलाई के भन्छु भने तपाईँले अब दुईटा श्रीमती बुढेसकालमा भए पनि अब पाल्नुपर्ने अवस्था
अनि त्यो उसको अहिले त्यसको अहिले नि कान्छीको हुन्छ होइन, हिजो आएर आज उसको हुन्छ। हुन्छ, तपाईँहरू समाजले
एकदम
आइगयो होइन।
मान्नुहुन्छ?
गजब छ, पाल्नु पर्छ।
अब कसरी हुन्छ यति?
मुर्गी खाँदै भए पनि पाल्छु,
अब बुढी आमालाई होइन, उहाँको चित्त नदुखाउनुहोस्, हामीले तपाईँहरूलाई भेट गराइदिएको छौँ।
तर मेरो चाहिँ दुखाएको दुखाइ भयो नि त यहाँ त सबै।
अब यो के भयो? के बजैले दिनुभयो क्या अहिले?
एक बक्सिङ अहिले यहाँ पक्रिदियो त
त्यसो त गर्नु हुँदैन, यस्तो बुढेसकालमा बक्सिङ
अनि मलाई चाहिँ के दिएको छ त?
अनि यो
कान्छी बुढी कान्छी ल्याएपछि त अनि
दिएको देखाउनु सर, मलाई दिएको देखाइदिनुहोस् प्रमाण।
अहिले धापुदिनु भने भएन।
हो, उहाँले लडाएर म 3 घन्टा मुर्छा परेर बिहोस भएर कानको जाली फुटेर मेरा छोरा बुहारीले अँगालेर राखेको हो।
अहिले मिल्दैन, अहिले मिल्दैन।
म रानी गएर दबाई गरेको हो।
मेरा छोरा बुहारी नभन्न, छोरा बुहारी मेरा होइन।
तैँले जन्माइस् त नभन्नु, किन त रिस उठेको त?
होइन, त्यस्तो नभन्नुहोस्, त्यस्तो नभन्नुहोस् त।
लु सुन्नुभयो मिडिया, सुन्नु,
अनि मेरो चाहिँ दुईजनाको होइन।
तपाईँहरूलाई हामीले जुन
यही गल्तीले गर्दा मैले यो गरेको।
उहाँसँग तपाईँ सम्पर्कमा हुनुहुन्न थियो, उहाँ यहाँ आएर घर किन्नु भएछ, तपाईँलाई छोडेर हामीले भेटाइदिइसक्यौँ।
अब यो बोल्दै जानुहोस् कि कति बोल्छ भन्ने कुरो त यो पैसाको लागि मात्रै हो क्या।
अब भेटाइदिइसकेपछि हजुर हजुर हजुर
यता सुन्नु त, यो व्यवहार हुनुहुन्थेन होइन, उहाँहरूको यो व्यवहार हुनुहुन्थेन, अहिले भयो, भइसकेपछि अब झगडा गर्दा त हामी समाजले मिलाएको मिल्नुपर्छ पर्दैन त।
भयो पर्छ। हजुर हो
उहाँको श्रीमान के भनिदिनुहुन्छ हामीले सुन्दाखेरि, अब मैले ल्याउनु ल्याइहालेँ होइन, अब घर बेच्यो के बेच्यो, अब ऋण थियो तिरिसकिहाल्यो, अब तिमीलाई म यहीँ बस यहीँ पाल्छु हेर्छु भन्दा भन्दै अब यहाँभन्दा के खोज्नु त?
हजुर हो हजुर
त्यति नै हो भन्ने उहाँले, त्यति नै हो।
उसको हजुरहरूले सुन्नु भएन, उसको घर अरे यो मेरा छोराको
अनि किनेको छ त उसले भर्खर, अनि
होइन, उसको घर अरे यहाँ सबले।
होइन, यो तपाईँको पनि हो नि
होइन उसको हो भन्,
मेरो कसरी हो कान्छीले अहिले उसले
होइन?
कान्छी दुलैले भन्ने बित्तिकै हुनेवाला छैन यहाँ।
किन छैन? ऊ उहाँ सुन्नु, उहाँ सुन्नु,
तपाईँको श्री पहिलो अधिकार तपाईँको श्रीमान हो।
उसले त त्यो घरमा भित्रे म भने कि हो,
उसले भनिराखेको छ।
हजुर हजुर
उसको पनि भने होइन, मलाई यहाँ ल्याएर भित्र
ऊ उसको घर
मलाई यहाँ ल्याएर भित्र्याएको।
होइन, मलाई ल्याएर भित्र्याएको भन्नु भएको छ।
उसको घर चाहिँ उसले भित्रको हुन्छ नि। मैले 16 वर्ष टेकेको घरमा छोड्नु त लु भन्।
ठिकै छ भन्यो होला, तर भनेर बिग्रिँदैन। तपाईँलाई हेर्छु पाल्छु म दुईवटालाई बराबरी हेर्छु भनेको छ।
सुन्नु हजुर, सुन्नु न हजुर,
तपाईँ मान्नुहुन्छ भने बस्न सकिहाल्ने, किन विवाद गरिराख्नु बेपत्तामा?
हो, अब तपाईँहरू मिलेर बस्नुहोस्।
यता सुन्नु न, म 16 वर्ष भित्रेको घर चाहिँ मैले त्याग्नु होइन। उसले 4 दिनमा आएर चाहिँ उसको मेरा छोरालाई चाहिन्छ भनेर यहाँ
ओइ तँसँग यो बुक्का खाँदा त म भएन।
ए त्यसो गर्नु हुँदैन फेरि।
के खोज्दै जानु।
अझै हान, अझै अझै अझै
त्यसो
यही मिडियामा देखाउनु थियो क्या मलाई, बेहोरा कस्तो छ भन्ने कुरो नि।
यहाँ हेर्नु त बुवा, यति तपाईँले राम्रै गर्नु भएको छ, त्यसो झगडा गर्नु हुँदैन।
यो सबै यो अब त ठुलो भाग भेट्टाइस् सबै।
अब यस्तो बुवा,
भेट्टाएँ मैले, खान्छु म।
लु खा, जा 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 जा।
अब
तँ नभएका त्यसमा।
ऊ लु सुन्नुहोस्, त र ममा यस्तो भएपछि म सक्छु त अनि।
यस्तो बुवा होइन, यो भिडियोलाई हेर्दै हुनुहुन्छ, अनर्थ नलिनु होला। उहाँ आमालाई चाहिँ बुवासँग हामीले भेटाएको छौँ, उहाँहरूको पारिवारिक होइन अलिक।